श्री मामदीको मनोचित सबै पुगोस्, राम्रो होस्। जापान जाने इच्छा गरेको, जापान जाने इच्छा गरेको भगवान्ले पुर्याइदिनु पर्ने।
दर्शन पुजारी बा। के छ त मामा?
मामदीको पुजारी बा।
मामदीको पुजारी बा। नमस्ते।
मिच्चा हाँसे दाँत नदेख्नु नि भेना भीमसेन यसो।
कहाँ हाँस्नु पर्यो नि, हाँसे पो।
पहिलादेखि छ है मौरी।
यहाँ मौरी पनि यहाँनिर?
पालमा छ कि पालमा। पहिलादेखि।
यहाँ देखिँदैन ऊ त्यो पल्लो घरमा चाहिँ।
ए।
गोठ बस्छ पहिलादेखि। पहिलादेखिको छ यहाँ। तर झिक्न मिल्दैन।
त्यो
काट्नु पर्यो रुख अनि।
कहाँभित्र नि?
यहाँ होइन, उता यहाँ देखिँदैन अरे।
पहिला यो ठाउँ ठाउँै थियो, अहिले चाहिँ गइसकेर एक घर मात्रै छ।
ए।
यता भयो के?
हाम्रो यात्रा चाहिँ यसरी भइरहेछ, हेर्न सक्नुहुन्छ। वहीँ मङ्की मास्क लगाएर। मलाई चिन्छौ नि?
नहीं।
म बेला बेलामा टिकटक र कहिलेकाहीँ युट्युब बनाउँछु कि।
अरे कौन भौंक रहा है ये बदतमीज?
हामी चाहिँ अहिले जडीबुटी, अब बिहान बिहानै छ, अलिक चिसो बढी। र अब हामी यहाँबाट खुर्कोटसम्मको आज यात्रा हुन्छ, हेर्न सक्नुहुन्छ है। हामी यस्तो, म चाहिँ यस्तोमा आएको छु। यो ज्याकेट चाहिँ, ज्याकेट नभए चाहिँ हिँड्नै सकिँदैन भन्ने छ। अब त्यसपछि हामी सरर यहाँबाट खुर्कोटसम्म पुगिन्छ, त्यसपछि फर्किन्छ आजै। यो चाहिँ पेट्रोल पम्प जडीबुटीको, गाडीहरू पार्किङ यता गर्छन्, अरनिको यातायातहरू। हेलो, ओ अभिषेक, ओ फोन आयो। हेलो भन् त। अँ भन् त। ए ल ल ल। पर्दैन होला, यहाँ होला मसँग। ई सेवा भन्दा पनि उमै हाल्दैन त्यो के अरे फोन पेमै। ल ल ल। हाम्रो यो डेन्टलमा अहिले हामी अब यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। हेर्न सक्नुहुन्छ है। अस्ति यहाँनिर चाहिँ ओ यहाँ को आएको थियो अस्ति? के राज वैद्य अरे? के राज वैद्य आएको थियो अरे? नामै आएन। अब त्यो उहाँ छ हाम्रो। हिँड्दै हिँड्दै जा है, हिँड्दै जा।
यहाँ होइन। ऊ रिपोर्ट दिएर के आयो? रिपोर्ट के आयो?
अँ। अजाको। धबा त्यहाँ खाएर? धबा आयो, अजा आइसक्यो?
तेरो चाहिँ रिपोर्ट के आयो?
ए, तेरो रिपोर्ट रे, तेरो। आएन रे। ल, हाम्रो चाहिँ अब यहाँबाट यात्रा सुरु हुन्छ, होइन दाइ? टक्क ल, लक्क लक्क गर्दै हाम्रो यात्रा सुरु हुन्छ अब, लक्क लक्क गर्दै। हेर्न सक्नुहुन्छ अब यहाँबाट हाम्रो यो भक्तपुर शान्तिनगर, यो भिसा डेन्टल क्लिनिक दाइको अब डेन्टलबाट यहाँबाट निकालिएको। यहाँबाट अब हाम्रो खुर्कोटको यात्रा सुरु हुन्छ, हेर्न सक्नुहुन्छ है त। ल, हाम्रो यात्रा अब सुरु भयो। यो चाहिँ भक्तपुर सल्लाहघारी, सल्लाहघारीको ए घाम उदाउँदो घाम, ल। सनराइज हेर्न सक्नुहुन्छ। हाम्रो यात्रा तीव्र गतिमा अघि बढिरहेछ। अब यता चाहिँ पुलिस पनि बस्न सक्छ आजभोलि, अस्ति त छैन भन्ने सुनेको थिएँ, आजभोलि बस्छ अरे भन्ने सुन्नेमा आएको थियो। अब यत्रो खाली रोड छ, 50 भन्दा बढी कुदाउन दिँदैन, खाली नै छ।
कुरै नगरौँ, बिच खोलेर राख्दै जस्तो छ होइन दाइ?
स्कुलको नामै हो।
यसलाई ओटेक हान्ने बेला तपाईँ नि ओटेक हान्ने।
त्यो मेरो रुटमा आएको छैन, पछाडि हेर्नु पऱ्यो।
पुलिस चेकिङ रहेछ त, किन नहुनु ल। बिहान बिहानै चेकिङ छ हौ, बिहान बिहानै।
चेकिङ छैन भने चेकिङ छ।
हेर्न चाहिँ हेरेँ त्यसले एक लट, पुलिसले एक लट चाहिँ हेरो।
गाडी चाहिँ छलेर आएको थियो।
मैले चेकिङ छ भनेको थिएँ नभने होइन त ल, चेकिङ आज भोलि गरे अरे क्या।
होइन, साइडमा राखेर बोट राखेर गरेको छ नि त, फेरि बोट राखेर गऱ्यो, केही गर्न पाएँ। बाटो काटेको
बाटो काट्ने ठाउँ हो।
बाटो
यताबाट चाहिँ बाटो बढाउँदैछ, तर कहिले हुने हो, जाम भइहाल्छ, दुईवटा गाडी हुनु हुँदैन। हामीभन्दा अगाडि चाहिँ इलेक्ट्रिक।
वान बाटो।
ल हेर्नुहुन्छ यो बाटो। मैले एउटा अप्रिल त्रिपाठीको न्युज हेरेको थिएँ क्या दाइ, यो बाटो पिच गर्नलाई भनेर गिटी ल्याउने अरे, गिटी चाहिँ अठाउँ लगाएर बेच्ने अरे क्या भनेर मैले हेरेको थिएँ हुन्छ भर्खर भिडियो। त्यो हुनाले पिच ढिलो भयो होला क्या यो खास, नत्र भन्दा बाटो हेर्नु सानो भएको थियो।
के भन्नु त अलिक बाटो राम्रो यहाँ हालेको थियो।
बाटो त यति ठुलो फराकिलो छ, माथिपट्टि यति ठुलो।
होइन होइन, ऊ हालेको थियो कि ग्राभल हालेको थियो।
हजुर
माथि अप्ठ्यारो थियो नि,
अस्तिसम्म थिएन, अहिले ग्राभलहरू हालेर बाटो ठुलो भइसक्यो त, जाम भएको बेला यताउताबाट छिर्न मिल्छ अब त। 80% चात्तो रहेछ।
भाउजू पनि सुतिरहेको थियो क्या।
भाउजू चाहिँ उठिसकेको रहेछ, अभिषेक चाहिँ सुतिरहेको रहेछ। मलाई अल्छी उठ भनेको गरिरहेको थियो आज। बाटो चाहिँ बढ्दैछ है, बन्दैछ, तर अलि ढिलो भयो क्या। अरू देशमा भएदेखि उहिले पिच भइसक्ने बाटो यो।
4 लाइनको बाटो होइन, 4 लाइन के 6 लाइन, 8 लाइन दुईजना दुईजना
ए 7-8 होला, 8 8। यो 2 लाइनको बाटो यो भयो होइन, 2 2 4 2 6 होला। बाटो चाहिँ यस्तो छ यो जगतेको, जगते अलिकति माथि यता कि जगते नै भन्छ होला होइन।
जग्गा हस्पिटलै छ नि, हस्पिटल
जगते पहिला पहिला तपाईँले इक्जाम दिनुभएको भयो नि यहाँनिर यो यातायातको, थाहा छ तपाईँलाई कहाँ दिने? मैले एकचोटि दिएको छु नि, यहाँबाट पास गरेँ भने मैले
जग्गाबाट
इक्जाम। म पहिला यातायातको इक्जाम दिने उयो उयो सिसै सिसा घर भएको यहाँ हेर्नु त्यहाँ, यो बस रोक्यो भन्दा उतापट्टिबाट यो यही नै घर जस्तो लाग्यो मलाई। यो यता यो समृद्धि लेखेको होइन यार, यो पनि होइन, यो पनि होइन, यो हो कि होइन, यो होइन,
हिँड्दैछु भने
ऊ यो चाहिँ हो, उयो यहाँनिर यो
बाटोघर
टोइलेट लेखा, टोइलेट लेखा छ, अनुसेवक हो। यो घरमा थियो पहिला, ऊ त्यो माथि गएर इक्जाम दिने ठाउँ थियो। यहाँनिर आएर इक्जाम दिनु पर्थ्यो पहिला पहिला, अहिले यहाँ सरेर राधे राधे नै छ।
के गरेको छ भने यस्तो आइरहेको छ एउटा बाइक
यहाँ क्यामेरा छ, ठाने त्यसले न्यु खोजेर हुन्छ, क्यामेरा छ यहाँ, रेकर्ड भइरहेछ।
कसको गल्ती कहाँ छुट्टिन्छ यहीँबाट थाहा हुन्छ होइन। ट्राफिकको गल्ती हो भने यहीँबाट थाहा हुन्छ नि।
हामी डरम छौँ। अब जगतबाट तलतिर लाग्यो र यहाँबाट चाहिँ ठाउँ पनि के भन्छन् थाहा छैन, जगतै नै भन्छ होला अहिलेसम्म यसलाई चाहिँ। जगतै भक्तपुरै हो अरे।
यहाँ त
यहाँनिर रोड चाहिँ कस्तो अप्ठ्यारो लाग्छ क्या, काल्टाङ कुल्टुङ बढी छ क्या यो ठाउँमा।
होइन, यो ऊ के हुन्छ नि, गाडीले के, गाडीले त्यो
हजुर सिमेन्टले जमेरेको ठाउँ राखेको जस्तो भएको क्या।
टायर जुन गाडीको लिक मात्रै बन्यो भाँच्यो कि, त्यही भएर म हेलमेट खोलेँ अनि अब त्यो भाइजर खोलेँ, खाल्टो पर्छ त नि।
हजुर
दुईवटा लिक मात्रै छ अनि दुईवटा लिकमा खाल्टोबाट मात्रै जानु पऱ्यो नि त, डाँडाबाट गरी यस्तो पछारिन्छ।
हामी चाहिँ यहाँ तल यो के भन्छ यता यो ठाउँलाई
अब पलासे आइदिइहाल्यो नि, त्यो बाँसबारी पहिला त पलासे त्यो आइदिइहाल्यो।
पलासे। ल पलासे रे, पलासे ठाउँमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ। ल यहाँ चाहिँ अगाडि हामीलाई कारले ओभरटेक गरेर, यो स्कर्पियोले ओभरटेक गरेर गयो।
इङ्ग्लिस गाडीले होइन, हामीलाई होइन, हेर्दै हो त होइन।
हामीलाई इलेक्ट्रिकले नै ओभरटेक हान्दै यार, हाम्रो त बेइज्जती भयो, टोरी यसको झरिरहेको छु। यहाँनिर मुन्तिर चाहिँ यस्तो खेत बारी हो के हो हेर्न सक्नुहुन्छ। घामले गरेर अलिक भिडियो चाहिँ यता साइड क्लियर आइरहेको, यता घामले गरेर चाहिँ अलिक मधुरो मधुरो आइरहेको जस्तो लागिरहेको छ मलाई।
आरामदायीले
आरामदायीले अब हाम्रो यात्रा चाहिँ एकदम बिस्तारो, ट्राफिक रुल्सको के अरे हामीले फलो गर्दै बिस्तारो छ हाम्रो चाहिँ, धेरै कुदाउनु हुँदैन भनेर। फेरि गाडी चलायो भने त कहिले हामी घर पुग्ने नि हो, त्यो त उनी हुँदैन।
जति कुद्छ त्यति कुदाउनु।
घरमा खालीमा त ओभरटेक हानिदिइहाल्ने हो जाबलाई।
अँ
तपाईँ किस्नाइसँग चलायो भने त तपाईँलाई त उयो छोड्दिनँ त यसो भए चाहिँ।
के
किस्नाइसँग चलायो
कृष्णले भङ्गाताले चलाउँछ, मलाई थाहा छैन।
कहाँ भन्दा चलाउँछ, खतरा चलाउँछ किस्नाइले बाइक, कहाँ भन्दा चलाउँछ।
चलाउँछ, मलाई थाहा छैन भन्छ हो।
ल अस्ति हामी दसैँ घर जाँदाखेरि रविले र के हामी किस्नाइ र हामी सँगसँगै अरू जाऊ स्पिड चलाउँछ। हेर हर्न बजाउँछ त, हर्न बजाउँछस्।
तँलाई हर्न बजाएर सिकाउनु पर्ने
हाम्रो पनि हर्न छ,
होइन,
हाम्रो पनि बाइक यता हर्न राखिदिएछ।
ट्राफिक नियम पालना गर होइन, हर्न बजाउनु निषेध भन्ने थाहा छैन बाटामा हिँड्दाखेरि।
सेतो तपाईँले एउटा कुरा अर्को थाहा छ थाहा छैन, हेलिकप्टर ल्यान्डिङ यहाँ हुन्छ नि, यहाँ मुनि
कहाँ
वा एयरपोर्टमा हुँदैन नि आजभोलि। उ त्यहाँ डराउला फेरि यता हेर्दाखेरि
त्यस्तो हेर्नु सेर्नुपट्टि नलागौँ, अगाडिकै हेर्ने हो।
अगाडि नै हेर्नुपर्छ भन्छ, त्यो कुरा त राइट नै हो। हामी चाहिँ साँगाभन्दा अहिले तलको यो उकालो हो, यो यसलाई पलासी भन्छ होला है।
पलासे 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 आइपुग्यो,
पलासी भन्छ। हामी यो उकालोमा छौँ, यसलाई पलासे भन्छ भनेर मलाई चाहिँ थाहा थिएन है।
पलासे ओह्रालो, पलासेको ओह्रालो।
ए पलासीको उकालोमा यसको पछि पछि
मयुरको एक्सिडेन्ट होइन,
अब त खाली छ, यताबाट हान्नु सक्दा ओभरटेक हान्नु सके त हुन्छ,
बाइक पनि छ नि त, बाइकले हेर्दैछ जान्छ अनि बाइकले हानेपछि
खाली छ खाली। यसरी हिँड्ने भने त बसको पछि लाग्यो भने त धुलो माटो खाल्टो केही देख्दैन, कि कसो हो? बाटो चाहिँ बन्दै छ है यता पनि। यो
ए यहाँ डिभाइस, यहाँ डेन्जर डिभाइस हुने रहेछ यहाँ।
कहाँ डेन्जर भने ड्राइभिङ स्लो भने।
ड्राइभिङ स्लो भन्ने रहेछ, डेन्जर भन्नु ड्राइभिङ भन्नु उस्तै हो।
ए
त्यहाँनिर
ड्राइभिङलाई डेन्जर अब सक्छ नि त, अब के भन्नु अब दाइ छ नि।
भाले आए
दाउरा बाटो चाहिँ ल हेर्नु, यतिको चाहिँ ठुलो पहिले बनाउनु पर्ने हो क्या सरकारले। यत्रो माने ढुकुर हिँड्ने बाइक एउटा छिर्ने मात्रै बाटो बनाएर दुःख पायो नि सरकारले, डबल खर्च।
नेताको बुद्धि पछि आउँछ होइन।
कम्बोडियामा लगानी गर्ने अनि पैसा ती अनि यता काम भुत्तो भाङ केही नभाँच्ने कहाँ हुन्छ त हो।
नेपालको पैसा लगाएर कम्बोडियामा बिगार्ने होइन।
कम्बोडियामा नेपाल टेलिकमतिर केमा के अरे उहाँको टेलिकममा लगानी गर्ने बाबु। यो के अरे त्यो हाम्रो गाउँघरतिर भैँसीलाई राँगो लगाउने बेला त सुइसी पारे।
बाटो के हो बाटो कहाँ तलबाट
ए बाटो त तलबाट ल, मलाई थाहा थिएन ल। ए बाटो तलबाट भएछ नि त अब यो हेर्न सक्नुहुन्छ। यतिको चाहिँ हुनुपर्थ्यो ल पहिलेमा त। म धेरै पछि हिँडेको छु कि अब अस्तिसम्म त माथिबाटै थियो जस्तो लागिरहेको थियो।
बाटो होइन,
अँ
आज तलबाट रहेछ भन्न।
अहिले तलबाट रहेछ।
के बाटो अलि अप्ठ्यारो छ भने जाम पर्न लागिहाल्यो।
ए हिँड्नु नै गाह्रो, अब छिर्नु पाउने छिर्ने हो।
ए बत्तार बाबु बत्तार। ए नछिरो नछिरो, त्यहाँ छिर्दैन, हतार नगरौँ।
ए छिरिहाल्छ नि यहाँसम्म त, के डराएको तपाईँ?
हो हामी आफ्नै संसारमा छ नि, तैँले त्यति गर्नै पर्दैन नि।
त्यही त यता जेसिबी।
के अरे जमिन कोतार्ने बिगार्ने होइन।
अँ ए जमिन कोतार्ने बिगार्ने हो।
जेसिबी अथवा अस्ति टिकटकमा भाइरल गरे होइन, जेसिबी अर्थात् जमिन कोतार्ने बिगार्ने रे।
ए ल नयाँ कुरा, जमिन कोतार्ने बिगार्ने, जेसिबीको नाम
बाटो चाहिँ अलिक डेन्जर भएछ यार।
हो है।
कति
हो त्यो साँगाको बाटो है, साँगाको।
साँगा मन्दिर आइदियो भन्न, साँगा मन्दिर आइदियो भन्न,
हजुर साँगा मन्दिर, साँगा मन्दिर त यहाँ मुनि भयो। बाटो चाहिँ यसरी बन्दैछ यहाँ मुनि। फाइनल्ली साँगा अलिकति मुनि हामी ल जेसिबीले बाटो कोतार्दैछ यता।
जमिन कोतार्ने
तपाईँले एउटा कुरा भन्नुपर्दाखेरि मैले यहाँ मुनिबाट होइन एउटा कारको मैले अगाडिको बम्पर उडाएर म भागेको यहाँबाट पहिला।
कहाँ पहिला
अँ
हामी ट्याक्सीले उडाउने, त्यहाँ ऊ साइकलले उहाँ कारको बम्पर उडाएर भाग्ने मान्छे अब पुरो।
त्यही त कारको बम्पर अगाडिको बम्पर बङ्गै भुइँ झारेर अनि यहाँबाट त्यो बाइकले रन पुत्ताले सन्तोष शर्मा भाग्यो भने।
मैले त साइकलले हो,
ए तपाईँले साइकल रहेछ, मैले कारले के अरे कारको मैले बाइकले 150 त्यो डिडीले उडाएर भागेँ मैले।
साइकलले ब्याङ ठोक्यो, मेरो साइकल चेन खुच्यो है। यसो हेरेको साइकल अलिकति बाङ्गिएको टेढो भएछ, त्यसलाई सोचेँ अनि सोच्याएपछि त्यो ऊ चेन लगाएँ होइन, चेन लगाएपछि यसो हेरेँ है, पछाडि बाइक दुई तिनवटा बाइक हिँड भाइ हिँड, त्यसले सँगै पेलेर आएछ नि त्यो यस्तो भित्र गली आएपछि त्यसले विचार गर्नुपर्छ, बत्ती साइड लाइट बत्ती बाल्नुपर्छ, यसै गल्ती हो।
अँ
हिँड भाइ भने मेरो पाला त्यहाँबाट त्रिपुरेश्वरबाट कुदेको रुममा नपुगेर सास नभएर मैले
ए म त यहाँबाट भागेको, म त ऊ तल पुगेर समात्यो भने म देखाउँछु तल कहाँनिर मलाई गएर त्यसले भेटाएको थियो, ओभरटेक गरेको थियो भनेर।
कसले समात्यो?
त्यो बाइक कारवालाले ओभरटेक गऱ्यो भने मलाई
समात्यो अन्त समात्यो
अँ समात्यो नि पैसा तिरेँ नि त नि मैले,
कति?
खै त्यतिखेर कति तिरेँ मैले। त्यसले मलाई ओभरटेक गरेको भनेको ठाउँ देखाउँछ है त म, यो मुनिको ओह्रालो होइन हो, यसै सर यो गाडी जस्तो गएर झ्याप्प यहाँ मुनि रोक्यो क्या मलाई, यहाँ अझै तल यसरी यो जुन यो स्कर्पियोले अहिले जुन अगाडि आयो नि हो त्यही हिसाबले हो यहीँ रोक्यो हो क्या मलाई, यहाँ रोकेँ, यहाँ रोकेर अनि यहाँबाट ऊ तल गएर त्यो गार बनायो अनि पैसा सैसा तिर्यो अनि हिँड्यो।
अँ अँ यहाँ रोक्यो। अँ
अनि
कति कार बनाए
अगाडिको बम्परै बुङ्गै धरेको थियो अनि त्यसलाई टाँसेँ अनि त्यसलाई टाँसेँ नि, त्यो त नयाँ हालिदिनु पर्छ भने त्यो नयाँ त मर्ने हाल्दैन, यसलाई टाँस भनेर अनि टाँसेको।
अनि अँ लिएर हिँड्यो।
आइसकेका छौँ होइन दाइ। यो बनेपा अब हामी यता माथि चोक हो, यो चाहिँ बनेपा हामीले प्रवेश गऱ्यौँ, बनेपाको बाटो हो। यताबाट ट्र्याक्टर, यो मान्छेलाई छोड्दैन अब।
यो पुलिस गाडी पनि कहीँ पुगेको छैन, यहीँ छ। कहाँ कहाँ पुग्यो भने
म ढल्केर भिडियो हानिरहेको छु है। यो पहिला पहिला यो चाहिँ यहाँ
लाइट अघि नै बाल्नु पर्दैन। तर यता जाने छ भने
त्यही त भने त यो चाहिँ बनेपा हो,
शालिग आइपुग्यो, शालिग
बनेपा आइपुग्यो हामी बनेपा।
भन्ने पायो, शालिग आइपुग्यो होइन।
हजुर
कहाँ पनि तरुनी मात्रै बाटो त हो,
भने खै
कुरी खोज्या हो भने
खोइ अहिले रोकेर फेरि हिर्काएर आउने होइन हामी त फेरि। फाइनली अब बनेपा नि कट्यो। वास्तै गर्दैन त यसको कानको जाली झर्ने गरी पनि हान्ने क्या, वास्तै गर्दैन है। त्यत्रो बाटो काटेर घरमा बजाउँदा नि छैन, आफ्नै धुनमा।
खै आफ्नै पारा हिँडे। बस्ती त त्यहाँ पो छ त।
यहाँ पनि बन्द रहेछ, पानी डुबान पर्ने ठाउँ हो नि त यो पनि, पानी परेको बेलामा त।
त्यही भएर पुल बनाउन होला।
खोइ पुल बनाउनलाई है के हो, पुल त होइन होला, खै त्यो ऊ हाल्न होला ढुवाङ। ल हेर्नुहुन्छ यहाँ पनि यस्तो बनाइरहेका छन्
यो हिँडाउँदैछ, त्यसलाई सुधार हुँदैछ,
सडक डिभिजनहरूले पुल बनाउन लागेको नै हो होइन, ढुवाङ हाल्न लागेको छ, ढुवाङ्गे उन्तेर त्यो ढुवाङ हाल्न लागेको हो। बाटो यस्तो यस्तो छ अहिले। सर चाचा हो अब हिँड्ने ल बनेपाबाट। सक्नुहुन्छ यहाँ नि बाटो बनिरहेको छ, बाटो
प्रगति हुँदैछ, उन्नति प्रगति हुँदैछ होइन।
बाटोको अलिकति चाहिँ केही मुहार फेरिन्छ भन्ने चाहिँ लागिरहेछ। ल हेर्न सक्नुहुन्छ हामी धुलीखेलतर्फ अगाडि बढ्दै अब चाहिँ जाउँ यहाँबाट नि होइन,
बाटो अलिक खाल्टाखुल्टी छ होइन।
बाटो चाहिँ खाल्टाखुल्टी नै बढी छ। अब यस्तै हो, 80 वर्ष पुगेको बुढाबुढी जस्तो छ, कतै दाँत छ कतै दाँत छैन भने जस्तो होइन। बाटो यस्तै छ, अब के गर्ने, सन्तु यसैमा खुसी मानेर चलाउनु पर्छ। खोइ धुवा अलि अति बढ्नै फाल्यो क्या, हामी पछाडि पऱ्यौँ यसको, अति नै धुवा फाल्ने आफूले। यहाँनिर चाहिँ पानी लिन आउँदैछन् मान्छेहरू। मलाई ठाउँको नाम चाहिँ त्यति थाहा छैन होइन, कहाँ आइपुग्यो भन्ने कुरो। ए पाँच कुमारी रे, पाँच कुमारी खै पाँच कुमारी पेट्रोल पम्प भने।
ओहो ओहो धुवा त फोटो खिच भाइ, यो गाडीलाई कसरी नि समातेर ट्राफिकहरू बुझ्नु पऱ्यो यो नम्बर टिकट।
ट्राफिकले रोक्नु पऱ्यो भएन खैर, यसको भुँडी धेरै बिग्रिसकेको छ भित्र भएर।
ले तान्नै रोडै कहाँको गाडी हो?
दाजुभाइ भेट भयो यता फेरि।
अर्को आइरहेको छ दाजुभाइ हुँदैछ।
अफ्रिला उता हान्नु हान्नु ओभरटेक कुदाउनु जान सबै हटाएर। हुँदै भएन त्यसको पछाडि बस्छ त,
यस्तो धुवा खाएर
बाटो छिटो काटिदिनु पऱ्यो है, नत्र भने त कि त तिमीलाई हामी यो स्कुटीले बङ्गै पारिदिन्छौँ नि।
यस्तो थोपारेर यस्तो रेडी छ, के हो यो होइन मलाई थाहा छैन। हामी धुलिखेलतर्फ आइपिन लाग्यो, बाटोहरू पनि बन्दैछ, माटोहरू यताबाट फाल्दै रहेछ। हेर्न सक्नुहुन्छ हजुर।
लिएर नहिँडे त कामै छैन होइन, यत्तिकै लिएर नहिँडे त कामै छैन होइन।
अनि यहाँनिर बाटो चाहिँ उसले यो के लोडर होइन, यो लोडरले कस्तो पेलिरहेको छ यसलाई, बाटोलाई चाहिँ हानिरहेको छ।
यहाँ कुदाउनलाई मजा आउँछ होला होइन,
पहिला त यहाँनिर बसहरू पार्किङ गर्थ्यो के अरे उसको धुलिखेलहरूको होइन, रोक्ने गर्थ्यो।
बस हटाइहाल्यो, राख्नै दिएन नि बिच बाटोमा उहाँले।
अब हामी यहाँबाट सुइँ गइसकेर यहाँबाट दाहिने साइड लाग्यो भने चाहिँ सिन्धुलीतर्फ लाग्छ यो बिपी हाइवे यहाँबाट हो। यहाँबाट यस्तै हामी दाहिने काट्यो भने चाहिँ हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामी अब बाटो छुट्यौँ, यहाँबाट हामी आफ्नो बाटो लाग्यौँ,
आफ्नो बाटो लाग्यो गन्तव्यतिर होइन।
गन्तव्यतिर, आफ्नो गन्तव्यतिर लाग्यौँ। यो यहाँबाट चाहिँ सिन्धुली अब हाम्रो यहाँबाट सुरु भयो। यसलाई ओभरटेक हानेर हामी अगाडि बढ्दै यो हो नि त।
धुलिखेल हस्पिटल।
अनि यहाँबाट तपाईँहरूलाई अझ एउटा कुरा मैले के बताउन चाहन्छु भने धुलिखेलको मुटु रोग हस्पिटल भनेर के अरे हस्पिटल चाहिँ जो यहाँ मुनि छ, यहाँबाट यता तलतिर गइसकेपछि अलिकति तल यहाँबाट तलतिर गइसकेपछि त्यो हस्पिटल छ। हस्पिटल यहाँ परबाट देखाउँछु म। मान्छेहरू प्रायः सिन्धुलीको मान्छे प्रायः चेकअप हुने धेरै नै यहाँ हो। 50% मान्छे चेकअप यहाँ गराउँछ होइन त। यहाँ हेर्नु त धुलिखेल हस्पिटल त्यहाँनिर। अब हाम्रो यहाँबाट यात्रा सुरु भइसक्यो। काभ्रे मैयाहरूलाई मैले देखाइसकेँ, तपाईँहरू नि हेर्नु होला। अब कुन मनपर्छ भनेर अब चिनाउनु पनि नामै थाहा छैन। कारो हेर बाङ्गे टिङ्गो पारेर यता यहाँबाट हो बाटो यस्तो छ, गाह्रो छ बाबै। मयुर यातायात पाइन्छ यहाँबाट हेर्नु होला। यहाँबाट बालाजुसम्म लाग्छ यहाँको मयुर यातायात। हालिएको फेरि हालिएको पानीमा फाल्टा फुल्टा छ।
मैले पानी जस्तो पो लेखेँ नि।
5 पोखरीभन्दा धेरै छ त पोखरी यहाँ होइन त।
चिसो चिसो छ, हात अलिक कगिरहेछ।
ए के म चलाउँ भन्नु है, तपाईँलाई अलिकति गाह्रो भयो भने मलाई भन्नु, मेरो नि हात कक्रिँदा राख।
चलाउने ठाउँ त अहिले आउँछ नि।
किन नआउनु? तपाईँको स्कुटी अस्ति कहाँ लड्यो कहाँ लड्यो गुनासो गर्नुभएको थियो नि, म तपाईँलाई देखाउँछु। यो यहाँबाट यता यो माटोबाट यता जान्छ नि, यो यता उहाँ यो उहाँ नि उहीँ नि उयो ढुङ्गा गिरी गिरी भने उहीँनिर लड्यो यहीँ तपाईँको स्कुटी।
कहाँ लग्यो अर्को बाटो?
उता गएको त्यहाँ लड्यो क्या तपाईँको स्कुटी। ल हेर्नु चाहिँ यो चाहिँ मयुर यातायातको बस पार्क। अब यहाँबाट भित्र चिसो छिर्यो, चिसो सामै।
भाइजर लगाएर चलाउनु बानी छैन।
अब घुम्ती घुम्ती बढी छ।
यसको भाइजर फेरि कोरिएर छ, भाइजर त्यो अगाडि सिसा फेर हुन्न।
ल हाम्रो यात्रा यहाँबाट यस्तो भइरहेछ, आइरहेछन् पछि पछि।
यो बाइक कि गाडी बाइकमा
हान्नु हरन जान्छ यो यस्तो घुम्तीतिर। यति भइसकेपछि कोही आएको छ भने नि साइड लागेर हिँड्छ क्या। हो हान्नु नि यस्तो घुम्ती।
घुम्ती हानिहाल्यो नि, यस्तो छ कि।
मैले रामकृष्णलाई होइन तपाईँको त्यो छोराको छेउमा बाइक ल्याउँदाखेरि यहीँ लड्यो, पछि पनि रोक्नु भने पछि पनि रोकेको, पुर्लुङ्गै उत्तानो गरेर लडेला यस्तो जाडो भएर। आज नि बिहे हुँदैछ ल, बिहे रहेछ नि आज नि।
तामाङ अच्छा, स्पिड हान्ने हो त, अब स्पिड हान्ने हो त हाइमा उकालो।
हजुर भने है। ल हेर्नु, यो चाहिँ के अरे धुलीखेलभन्दा मुनिको सल्लाहघारी।
सल्लाहघारी।
यहाँनिर चटपटेहरू चियाहरू चाहिँ एकदम ठिक ठिकै पाइन्छ। भकुन्डे यहाँबाट 17 किलोमिटर रहेछ। हजुरहरूलाई घुम्न आउनु मन छ भने पनि एकदम राम्रो छ। छक्का पन्जा पनि यहाँ सुटिङ भएको थियो, हेर्न सक्नुहुन्छ है। छक्का पन्जा हो कि वडा नम्बर 6 हो के हो, वडा नम्बर 6 नै होला। ल हामी चाहिँ अब काभ्रे भन्ज्याङ आइपुग्न लाग्यो। यो चाहिँ पेट्रोल पम्प
त्यो चेकिङ हो र?
चेकिङ छ, हिँड्ने नटराखेर सिसी हिँड्ने न, म भिडियो हानिहाल्छु। हाम्रो चाहिँ यहाँनिर हामी काभ्रे भन्ज्याङ आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। यहाँ लुक्क कटाउन अब काभ्रे भन्ज्याङ कटिसक्यो हामी चाहिँ यहाँबाट।
हाम्रो कसैको गल्ती के भनेर यहीँ रेकर्ड भइरहेको छ भन्ने।
अब हाम्रो रेकर्ड भइरहेको छ सबै कुराहरू, हेर्न सक्नुहुन्छ।
आज मलाई
यहाँ घुम्तीमा थियो अस्ति एक चेकिङ बस्यो नि यहाँनिर हेर्नु न, यहाँ त्यो अस्ति नै
कहाँ अब कुट्नुपर्छ नि, बल्ल थाहा हुन्छ, पैसा खान कमाउनु पर्छ।
तिनीहरूले चेकिङ गर्न सक्थ्यो होला कि, क्यामेरा देखेपछि तिनीहरू पनि डराउँछ नि त, हो कि होइन?
आज त बसलाई रोकिरहेको छ अन्त।
मलाई रोके अनि मलाई रोक रोक भन्दाखेरि लाइसेन्स नहुँदा म आँखा यस्तो हेरेर फाँडी भएको थियो।
कालो चिया खाएर जाउँ न, चिसो आएर यहाँ रोकेर चिया बनाउँछ होइन।
ल हामी यहाँ चिया खान्छौँ अब एकछिन। खुट्टा त कस्तो दुखेछ, यत्रो यत्रो टोकेर यसलाई घाउ बनाइदियो, टोकेर घाँटी नै उडाइदिने भएर। ए हो यस्तो, यसलाई चाहिँ यसरी घाउ बनाइदियो। यहाँनिर चाहिँ भिरपाखा मुन्तिर हेर्न सक्नुहुन्छ पहिरो। हामीले चिया खाएर पनि यात्रा सुरु भइसक्यो। 51% भएछ, 10, 15, 20% भयो भने बढेछ चार्ज,
कति
10-15% भयो नि। सर यो चाहिँ जङ्गल है, जङ्गल। यो काभ्रे भन्ज्याङबाट अलिकति भित्र छिरेपछि जङ्गल हो यो। यहाँनिरको बाटोहरू बिग्रेको बाटो चाहिँ हेर्न सक्नुहुन्छ, पहिरोहरू। अब
रमाइलो छ,
यहाँ हेर्नु, रमाइलो भन्दा पनि विरक्त लाग्दो बनाइदिएको छ पहिरोले। ल हेर्नु यहाँनिर यो कहाँबाट आएको पहिरो हो यो, यहाँबाट यो तलतिर यस्तो बनाइदिएको छ। ल यता पनि पहिरो, परालहरूको त ए ऊ झार्दैछ ल।
रोइलो भएको छ नि।
यो खराएको
त्यो ढले हो कि
यहाँनिर। यो चाहिँ पानी खाने ठाउँ हो। यहाँ चाहिँ पानीहरू चाहिँ राम्रो पाइन्छ यहाँ चाहिँ, स्पेसल यहाँ चाहिँ अर्ग्यानिक पानी हो यो चाहिँ, त्यो फिल्टर गरेको पानी होइन।
स्पेसल पानी।
पसल माथितिर सरेको छ कल्तेरबाट।
ए गाडी फस्यो अस्ति,
अनि साथसाथै यहाँ हेर्नु बाटोको हालत
अस्ति तिहार आउँदाखेरि गाडी फसेको ठाउँ यही त हो नि।
हो, यहाँ बाढीले हेर्नु यस्तो बनाइदिएको छ यहाँनिर
यही छ। ख्यार लिएर आएको थियो, यहीँ जाम भएको छ कि
होला।
यहाँ हो कि पल्लो कस्तो चिसो छ यहाँनिर।
चिसो चाहिँ अलिक बढी नै चिसो छ है।
अब बिहान आउने भनेको के बिहान आउने,
मङ्सिर हो नि त, मङ्सिर जाडो हुनु परेन।
मङ्सिर महिना झैँ झैँ हो।
तर भगवान् पनि अलिकति त अलिकति मलाई बुझ्ने जस्तो लाग्छ होइन। गर्मी महिना भन्दा पनि जाडो महिना बिहेको साइज बढी राखिदिन्छ हो कि होइन?
तर यो मङ्सिर महिना राखेन नि, यत्रो इन्च हुन्न।
खोइ यो अलि बढी जाडो पऱ्यो कक्रिन्छ भनेर हो किन?
सूर्यको बे पनि सरेको थियो,
त्यही त बिहे पनि सरेको छ।
सूर्यको बे सरेको थियो, त्यसपछि नारायण बे पनि सर्यो, के हो के
कसो बिहे सर्यो अरे?
सूर्य बे पनि सरेको थियो नि त नि। किन हरेन बजाउँछ त्यसले?
है साइड दिन साइड
ए
ठिकै हर्न बजाउँछ बा भतिज।
म त पल्ट त्यो गाडी पो आइरहेको बजारबाट
यसकै पछि पछि हिँड्नु न जान ठाउँलाई। वृद्ध भत्तै बाँड्न हिँडे जस्तरी हिँड्छ त कुदे त भत्ता छ यसलाई।
पछाडि होइन, त्यो गाडीभित्र
यो ठाउँ चाहिँ के हो यो थाहा छ तपाईँले?
के थाहा थाहा छैन मलाई।
मलाई पनि थाहा छैन।
ऊ त्यो बोर्डमा हेर्नुपर्छ, ऊ तिनीहरू बोर्डमा लेखेको हुन्छ नि। ल पातले खेल, पातले खेल, पातले खेल।
पातले खेत पातले। यहाँ मुन्तेरबाट भ्यू हेर्न सक्नुहुन्छ काइदाको गाउँघर।
पहिरो घरैमाथि पहिरो जस्तो झरेको छ है।
घरैमाथिको पहिरो।
आदमी कहाँ हिँडेको छ, तर हरेन धेरै हतारमा परेको जस्तो छ, त्यस्तै हिँडेको जस्तो छ।
नन स्टप हर्न ठोकेर हिँडे त मासाले बन्दुकले ठोक्ने कि क्या?
पनि
मायाको यो कसको बिहेमा हिँडे कि कहाँ हिँडे हो? राणा पनि हर्न टङ्क टङ्क ठोके नन स्टप।
यो बाटा हिँड्दै हिँडेको छैन हो कि काठमाडौँ भ्याली गाडी होला, त्यही भएर क्या काठमाडौँ भ्याली गाडी होला।
त्यही त भने त के न होइन, हिँड्न त यिनीहरू आर्मीहरू जहाँ पनि हिँडिरहेको हुन्छन्।
भ्याली गाडी हिँड्दैन नि त,
काठमाडौँ भ्यालीको होइन नि यो मलाई।
अनि त देख्दैन हो नि,
घुम्ती देख्दैन हो नि, दफाइ गर्छ सालेलाई। कारवाही हान्नु पऱ्यो पुलिसले समातेर, ट्राफिक पुलिसले।
ट्राफिकले हो नि त।
आर्मीको पावर के सक्नु, ढुङ्गा कत्रो कत्रो निकाले।
हो ट्राफिकको पावरलाई भेट्छ, आर्मीले भेट्दै भेट्दैन, के काटिहाल्छ। अस्ति म आर्मीलाई चिट काट्छ, अब हामीभन्दा पछाडि बुलेट आइरहेको छ।
यो पातले खेत भन्छ के अरे, पातले खेत।
ऊ पेट्रोल पम्प होइन,
डाँडा गाउँ रे, डाँडा गाउँ, डाँडा गाउँ आइसकेको। डाँडा गाउँ हामी, डाँडा गाउँ है, डाँडा गाउँ। यो बिपी हाइवे डाँडा गाउँ। मासेर तोरीहरू भिरपाखा सर र चाचो यस्तो तेर्सो हुनु पऱ्यो क्या बाटो सबै। सरकार तेर्सो हुनु पऱ्यो, सबै घुम्ती घुम्ती भयो। केपी ओलीको अमला जस्तो भयो बाटो सबै। केपी ओलीको अमला
बल्ल अनि पो बल्ल कुदाउनु मजा आउँछ होइन।
अलि सिधा सिधा हुनु पऱ्यो। केपी ओलीको जुन चोरमला बाङ्गो छ नि त्यस्तै भयो बाटो सबै। यता हेर्न सक्नुहुन्छ यहाँ तलतिर हामी यो के भन्ने, यो पाप्ले भन्दा तलतिर आइसकेका छौँ। यो चाहिँ ठाउँ हामीलाई हजुर
भकुन्डे बेसी आइपुगिहाल्यो नि, भकुन्डे बेसी आइपुग्नु लागिहाल्यो नि,
भकुन्डे बेसी आइपिन लगाइसक्यो हामी।
आइपुग्यो नि त। ऊ त्यो टर्निङ हुँदै ऊ त्यो टर्निङ हटेपछि त अनि भकुन्डे बेसी आइपुगिहाल्यो नि।
अलि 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 बाँकी छ, भकुन्डे बेसी अलि तल नै हो। त्यो त हो हुन त। अब त्यस बाटोको हालतहरू चाहिँ हेर्न सक्नुहुन्छ, यी सबै बिरामी भएको लेभलको छ। हो यसरी काटिन्छ क्या हेर्नु त, यहाँ काटिँदाखेरि पल्लो चाहिँ पुग्यो नि हाम्रो नि अहिले।
कहिलेकाहीँ त्यो भइहाल्छ कि
हामी चाहिँ तीव्र गतिमा होइन कि बिस्तारै हिँडिरहेको छौँ। यता पनि कार हामी सँगसँगै छ।
जान्छ नि, त्यो जानु मन लागेको गइहाल्छ
हान्नु न हान्नु, अब त सुइँ हान्नु न कुदाउनु न, यस्तो परबाट काट्ने होइन नि यस्तो।
होइन। त्यहाँ त जाने हो कि भने नि
त्यो मलाई जान्दिनँ होइन, ओभरटेक त हान्दिनँ होइन। एक त मलाई त बाइक चलाउँदाखेरि मलाई कसैले ओभरटेक हान्यो भने लास्ट रिस उठ्छ किन हो। हो म किन त्यसलाई ओभरटेक हान्नु पऱ्यो, अब त्यो सक्दै नसक्ने यो वाइल्ड कुदाउनु राइडर मऱ्यो भने हो, नत्र भने नर्मलले त्यो ओभरटेक हान्यो भने चाहिँ मलाई रिस उठ्छ।
ल यो टर्निङ आएपछि भकुन्डे आयो भने त मैले।
म एकचोटि पहिला यहाँ एकचोटि टिकटक यहाँ बनाएको थिएँ मैले घर जाँदाखेरि।
किन कुदाउने भन्ने खोजेको
बाटोको बाटो यस्तो छन्, बाटो सबै
खाली छ भन्नु।
खाली भन्दा पनि बाढी पहिरोले अलिक बढी नै छेदविच्छेद गरेको छ।
यति
खाली यो त खाली नै हो। अब आजभोलि त्यस्तो विधि के काममा हिँड्छन् यिनीहरू, कसैको जन्ती जानुपर्ने छैन। अब दसैँ तिहार होइन, अलिकति बाइक बाटो जाम हुनलाई। यस्तो जङ्गलको बिचमा र र र र र र र र र
मैले होइन
हाम्रो यात्रा चाहिँ यसरी भइरहेछ, हेर्न सक्नुहुन्छ। मै मङ्की मास्क लगाएर
गाह्रो छ।
मलाई चिन्छौ नि, म बेला बेलामा टिकटक र कहिलेकाहीँ युट्युब बनाउँछु कि। यहाँ चाहिँ हामी भकुन्डे हो गाइस, भकुन्डे, हामी भकुन्डेतिर आएर अब तेर्सो भकुन्डेको आइपिन लाग्यो हामी, भकुन्डे तेर्सो हो। कसैलाई राइड एकदम गर्नु मन छ भने चाहिँ यहाँ आउँदा हुन्छ कि, खाली छ अहिले बिपी हाइवे यता, अरनीको हाइवे पनि हो, बिपी हाइवे पनि भन्छ क्यारे, त्यो होइन अरनी पनि यही होइन,
होइन बिबी आयो
भकुन्डे हो गाइस, भकुन्डे भकुन्डे। बाटो यताको चाहिँ ठिकै छ है भकुन्डेतिरको। हामी त कति 5 बजे है, कति बजे त यहाँ नै कति 4:30 कि 5 बजे त हामी यहाँ आइसकेको थियो दसैँमा।
दसैँमा
यहाँबाट तलतिर झऱ्यो त नि, यहाँबाट टक्क यहाँबाट लेफ्ट लागेर यहाँबाट तलतिर गयो हामी
यहाँबाट जाने तल दसैँमा
दसैँमा चाहिँ।
ए बाटो
अहिले चाहिँ हामी यहाँबाट सिधै त्यो दिमालको बाटो नगएर, मेछे पौवा हुने बाटो नगएर हामी चाहिँ सिधै आफ्नै बाटो छौँ हामी।
आफ्नै बाटो होला आइरहेको
अब यहाँनिर के बोल्नु, अब बोल्न पनि है, यहाँनिर खेतबारीहरू तल ढुङ्गाबाट यहाँ राखेको रहेछ। यही भने यहाँ तलतिरबाट चाहिँ अलिक छेदविच्छेद बढी छ, अलिक छेदविच्छेद भएको त्यो घरहरू उतार्नु परेको नि म देखाउँछु। अब यहाँनिर अहिले चाहिँ अलि हामी माथि भकुन्डेबाट भर्खर तलतिर लाग्यौँ हामी। हेलो गाइस, हामी चाहिँ अहिले फाइनल्ली हामी नार्के आइसकेका छौँ, नार्के आइपुगिसकेका छौँ। यो नार्केको पुल हो। ए नार्केमा हामी सर्र तऱ्यौँ यहाँनिर। अनि यहाँबाट एउटा कुरा क्या त, यहाँ मुनितिर यति ठुल्ठुलो बिल्डिङहरू घरहरू थिए, अहिले केही छैन,
सबै खोलामा परिणत भयो।
अहिले सबै पाखामा परिणत भएको छ। त्यो त कहाँ पुग्यो कहाँ मिल्दैन। नार्के थियो, नार्केको माथितिरको यो रोडभन्दा माथितिरको बाँकी छ, रोड बाँकी छ। अरू यहाँ मुनितिरको रोड पनि चर्किन त चर्किएको छ।
रोड पनि चर्क्या
यहाँ मुनितिर त अब भिरपाखै यहाँ उनै थियो घरै थियो काइता काइताको।
क्या बोले आमा? ए, I'm sorry, आमा।
नार्के भन्ने ठाउँ चाहिँ यही होला। यहाँनिर चाहिँ ठुल्ठुलो बिल्डिङहरू चाहिँ पङ पङ अहिले लडाएर केही छैन, रोड यस्तो बनाएर यताबाट छ। यहाँ माथिको रोडहरू, यहाँ घरहरू चाहिँ घरको बिल्डिङहरू केही छैन ल, बगर बनाइदिएको छ होइन त। ऊ त्यता माथिबाट चाहिँ भिडियो बनाइरहेको छ पारीबाट, यहाँनिर जाँदाखेरि चाहिँ। यो चाहिँ चौकी डाँडा हो। अहिले चाहिँ पानी परेर माथिको बाटो भत्किएपछि चाहिँ यो चाहिँ नार्केको रोडको कन्डिसन।
ओढार बनाएको छ होइन,
ओढारी यहाँ कसैलाई लुकेर बस्न गर्नलाई गुफा बनाइदिएको
पानी पऱ्यो नि बुझ्दैन है।
नार्के। है
के हो
बाटो
गाडी हराउनु बेला
कति तल तल यहाँ कति माथि आइसकेको क्या नार्केको।
बाटो यहाँ छ यार, अनि त्यत्रो पुग्यो
ल यहाँनिर माछा पालन जस्तो पानी जमाएर राखेको छ यहाँ, के हो?
बेला भरे आउने बेला गाह्रो पर्छ पानी छ
हामी छेउछेउ आउने नि यसो हेरेर गाडी नभयो भने पारेर।
त्यस्तो कट्ने कामदारहरूले काम पाएको
यो चाहिँ यहाँको यो यहाँको बासिन्दाहरूले पनि रोजगार पाएको यतिको चाहिँ हुनु पऱ्यो क्या सरकार, रोजगार पाएर कति मान्छेहरू त खुसी छ नि अब होइन, कति मान्छे बेरोजगार भएर बसिरहेको थिए।
काम नपाएर बसेको थियो होइन।
अँ हो नि, खुट्टा दुखायो मेरो।
यो होइन
मामती पूजा गऱ्यो, पूजाहरू छ नि भेट्यो, एकछिन कुरा गऱ्यो फाइनल्ली हो
छैन।
होला। यहाँनिर सोध्नु न ल। होइन, हामी चाहिँ यहाँनिर माम्तीमा आएर पूजा सुजा लगायो, टिका पूजा गऱ्यो, टिका लगायो। आज पूजा छैन, एकछिन कुरा भयो हाम्रो चाहिँ मिठो कुरा। यो चाहिँ हाम्रो माम्तीको पुल हो। हामी दसैँमा चाहिँ यो बाटो आएको थियौँ। दसैँमा चाहिँ हामी उता माथिबाट झरेर आएको हो खासमा। म त्यो एकचोटि हेर्दाखेरि चाहिँ उ त्यो पहेर देख्दाखेरि चाहिँ आत्तिको थिएँ क्या आमु।
यहाँ झऱ्यो
यही बाटो आयो नि त खास, ऊ माथिबाट घुमेर आयो नि त दसैँमा त हामी।
अनि त्यहाँ झऱ्यो, यहाँ झऱ्यो, अनि बल्ल जाने यही पुल हो तरेर, नत्र अन्त छैन।
अँ यहाँ पुल तरेर जाने उता माथिबाट छैन, बाटै छैन। न कि त उहाँ सिथा पुग्नुपर्ने रहेछ माथिबाट गयो भने।
ए यस्तो गर्ने
दसैँ यहाँ हामी माथिबाट चाहिँ ऊ त्यो मेचे पौवा भन्ने रहेछ नि माथिबाट, त्यो साइडबाट झर्ने ठाउँ रहेछ नि त यहाँ। उतानिर गएर बस्दा नि हुन्छ। अब हामी यहाँबाट हिँड्ने होइन त। अब
स्टार्ट भयो।
फेरि हामी यहाँ यात्रा सुरु भयो। अब एकछिन भगवान्लाई पूजा गऱ्यो।
माम्ती आइपुग्यो, 10:30 भयो, माम्ती आइपुग्यो होइन,
कति भयो? ए
10:30 भइसक्यो नि, ढिलो भयो नि,
10:34।
त्यो त 10:30 भयो।
हेर्न सक्नुहुन्छ यहाँनिर।
अरू साथमा राख्ने हो।
चार्जमा राखेर अब फेरि यहाँबाट
हो है सेतदेवी होइन ल रे।
अस्ति नै गयो।